देशमा अहिले एकातिर चुनावको चर्चा छ, अर्कोतिर विश्वकपको। नमस्कार, म हुँ कमल क्षेत्री। एमजी प्रेजेन्ट्स बाह्रखरी World Cup special powered by Royal ब्लूमा स्वागत छ। सदाझैँ हामी वर्ल्ड कप विशेष ल्याएर उपस्थित भइसकेका छौँ र हामीले यस कार्यक्रममा जहिले पनि अहिले भारत र श्रीलङ्कामा जारी जुन T20 विश्वकप छ त्यसमा खेलिएका खेल र खेलिने खेलको चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आज नेपाली समर्थकका लागि विशेष दिन छ, विशेष यस अर्थमा कि आज नेपालले प्रतिस्पर्धा गर्दैछ, त्यो पनि नेपालको चिर परिचित प्रतिद्वन्दी स्कटल्यान्डसँग। वानखेडे स्टेडियममा खेल हुँदैछ। खेल नेपाली समयअनुसार आज साँझ 7:15 बजेबाट सुरु हुँदैछ। आजको खेलमा नेपालको प्रदर्शन कस्तो रहला, नेपालले कस्तो रणनीति अपनाउनु पर्ला लगायतका विविध विषयमा हामी यस बसाइमा चर्चा गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ सदाझैँ नेपाली क्रिकेट क्षेत्रको एक हस्ती, चिर परिचित नाम शरद भेषवाकर। दाइ, स्वागत छ कार्यक्रममा।
Thank you हजुर।
कतिको एक्साइटेड हुनुहुन्छ दाइ, आज स्कटल्यान्डसँग खेल्दैछ, अन्तिम खेल छ।
एक्साइटेड एक्साइटेड त वर्ल्ड कपको स्टार्टदेखि नै थियौँ।
हजुर।
अहिले चाहिँ अलि अब सबैलाई I'm sure अलिकति खल्लो लागिरहेछ होइन, बट यो लास्ट गेम अब दुइटै टिमको लगभग अब चान्सेस समाप्तै भइसक्यो अनेस्टली भन्दा। सो एउटा प्रतिष्ठाको लडाइँ र घर जाँदाखेरि एउटा विन लिएर जाने अपर्च्युनिटी हुन्छ नि। अब दुइटै टिमको सिरिजहरू पनि आउँदैछ, त्यो हिसाबले चाहिँ अब नेपालको लागि स्पेसली जुन यत्रो ट्राभलिङ फ्यान्सहरू हुनुहुन्छ, I'm sure यो गेममा पनि आउनुहुन्छ हेर्न। सो उहाँहरूको लागि भए पनि यो एउटा जित निकालेको खण्डमा अलिकति राम्रो महसुस हुनेछ सबैलाई।
दाइ, भर्खरै मात्र टस भएछ हामी बोल्दै गर्दाखेरि, नेपालले टस जितेर फिल्डिङ रोजेछ, यो कतिको रणनीतिक देख्नुहुन्छ हजुर?
वेल, टस पनि जितिरहेको थिएनौँ हामीले होइन, एटलिस्ट लास्ट गेममा आएर केही लक पनि चेन्ज हुन्छ कि भन्ने आशा छ होइन, किनकि नाइट गेम्समा नर्मली टस भाइटल नै हुने गर्छ हरेक ठाउँमा र इन्डिया जस्तो कन्डिसनमा जहाँ ड्यू पर्ने गर्छ रातिको गेममा र सेकेन्ड ब्याटिङ गर्दा नर्मली फेभर हुने गर्छ ब्याट्सम्यानलाई। होपफुली नेपाल टिमले त्यसको भरपुर फाइदा उठाओस्।
दाइ, आज अरू खेलभन्दा, यसअघिका हाम्रा तीन खेलभन्दा आजको किन फरक छ भने एक त हामीले खेलिरहेकै टोली स्कटल्यान्ड छ, त्यसमाथि हामीले जुन वानखेडे स्टेडियममा आज म्याच हुँदैछ, हामीले तीनवटा खेल लगातार हारे पनि हामीसँग त्यो मैदानको अनुभव छ। यसको फाइदा नेपाली टिमले लिन सक्ला, हजुरलाई के लाग्छ? स्कटल्यान्ड पहिलोपटक खेल्दैछ त्यो मैदानमा।
पक्कै पनि अलिकति एडभान्टेज हुन्छ होइन। अब हरेक ठाउँ भेन्युजहरू फरक फरक छन् इन्डियामा, सो स्कटल्यान्डभन्दा अलिकति अप्पर ह्यान्ड हुनेछ, बट स्कटल्यान्ड पनि राम्रो क्रिकेट खेलिरहेछ, राम्रो क्रिकेट टिम छ। अब हेड टु हेड रेकर्ड हेर्ने भयो भने पनि 1-1 विन छ अहिलेसम्म।
हजुर।
सो त्यो हिसाबले अब स्कटल्यान्ड चिनेको टिम भए तापनि यसको पोजिटिभ नेगेटिभ धेरै दुइटै छ कि। लास्ट समरमा युकेमा गएको थियो नेपाल टिम, स्कटल्यान्डमा गएर खेलेको थियो, राम्रो नतिजा हात पारेको थियो, बट लामो समय पनि भइसकेको छ र लास्ट टाइमको गेम्सहरू जुन स्कटल्यान्डमा हुँदाखेरि नेपालले जसरी आफ्नो रनिङ बिट्विन the wicket, फिल्डिङबाट improve गरेको थियो र स्कटल्यान्डको हात हातबाट रन कुदिरहेको थियो त्यो गेममा, ओडिआई सिरिजमा स्पेसली। अब त्यो ट्याक्टिक्सहरूप्रति चाहिँ स्कटल्यान्ड पनि अहिले पक्कै पनि त्यसको प्रिपेरेसन गरेर आउनेछ। सो उहाँहरूले पनि फिल्डमा केही चेन्जेसहरू र फिल्डिङमा पनि उहाँहरूको स्ट्रेन्थ जुन छ नेपालको भनेर एकदम उहाँहरू पोख्त हुनुहुन्छ। सो त्यो हिसाबले दुइटैको लागि एकदम मस्ट विन गेम भनौँ यो लास्ट गेम र इन्ट्रेस्टिङ ब्याटल।
अझ सम्झिनु पर्ने कुरा के रहेछ भने दाइ, हामी उत्साही छौँ आज, सायद नेपालले सुखद अन्त्य गरोस् विश्वकपमा। हाम्रो 2014 पछि हामीले अहिलेसम्म जित निकाल्न सकेका छैनौँ। आज हामी सुखद अन्त्यको प्रतीक्षामा छौँ अहिले पनि होइन। तर इन्ट्रेस्टिङली भन्नुपर्छ, हामीले हेड टु हेडमा T20 आइजमा दुईवटा म्याच खेल्यौँ र जसमा 1-1 को अवस्था छ। तर पोइन्टहरूलाई हेर्ने हो भने र स्कोरहरूलाई हेर्ने हो भने चाहिँ हामी अझ विश्लेषण नै गर्ने हो भने स्कटल्यान्डभन्दा कमजोर देखिँदा रहेछौँ। त्यो स्कोरकै हिसाबले पनि हामीले जितेकै खेलमा पनि 100 भन्दा मुनिको लक्ष्य थियो, हारेको खेल पनि जुन चाहिँ 30 भन्दा माथि रनको फराकिलो हार थियो। यस हिसाबले पनि आज नेपाल मनोवैज्ञानिक दबावमा पर्छ कि हजुरलाई के लाग्छ दाइ?
डेफिनेटली अब प्रेसर धेरै नै छ नेपाल टिमलाई अब, बट जे भइसक्यो पास्टमा त्यसमा धेरै सोचेर केही फाइदा पनि छैन होइन। अब स्कटल्यान्डले फरक भेन्यूमा खेलिरहेको थियो, त्यहाँ अलि रन पनि बढी बनिरहेको थियो, त्यो हिसाबले वानखेडेको पिच फरक छ। सो यो अब नाइट गेम छ, होपफुली हाई स्कोरिङ गेम होस्, इन्टरटेनिङ गेम होस् र नेपालले जितोस् पनि। अब गेममा हुन्छ नि जित हार त अब भइ नै राख्छ, बट अहिले धेरै नै प्रेसर छ भनौँ न नेपाल टिमलाई। अब यो धेरै पछि मैले देखेको, अब यो ठुलो स्टेजमा सोचेको जस्तो एक्सपेक्टेड रिजल्ट नआउँदाखेरि सोसियल मिडियाको कुरादेखि लिएर टिम म्यानेजमेन्टको कुरादेखि लिएर प्लेयर सेलेक्सनको कुरादेखि लिएर जब हार्ने गर्छ टिम, यस्तो कुराहरू धेरै आउने गर्छ। सो यो कुराहरूलाई अब साइडमा राखेर यो गेममा फोकस गर्नुपर्छ सबै प्लेयर्सहरू।
अनि चाहिँ जस्तो प्राय के भन्ने गरिन्छ भने अन्तिम खेलमा वा हामी अब अगाडि हामीलाई लग्ने छैन, हाम्रो अङ्ग हामी लगभग लगभग अफिसियल लगभग होइन बाहिर नै सकेका छौँ होइन, यस्तो बेला चाहिँ समर्थकका रूपमा चाहिँ अब गुमाउनु केही छैन, अब ड्याङडुङ खेल्ने हो भन्ने हामी समर्थकको पनि त्यस्तो कामना हुँदो रहेछ। हजुर लामो समय नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रतिनिधित्व गरिसक्नु भएको महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। यस्तो अवस्थामा यस्तो मञ्चमा नेपाल दबाब लगेरै खेलिरहेको हुन्छ कि दाइ एज अ प्लेयर चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ प्लेयरहरू कस्तो अवस्थामा हुन्छन्, ए हामीलाई गुमाउनु केही छैन भन्ने प्लेयरलाई लागिरहेको हुन्छ कि वा होइन एउटा त एउटा अन्तिममा भए पनि हाम्रो समर्थकका लागि भए पनि देशका लागि भए पनि, हुन त जहिले त्यो सोध्छन् नै, तर पनि गुमाउनु केही नभएको अवस्थामा चाहिँ प्लेयरको मनोविज्ञान चाहिँ कस्तो हुन्छ दाइ?
यो चाहिँ अब पर्सनल प्लेयर्सहरूमाथिको उनीहरूको आफ्नो पर्सेप्सनको कुरा पनि हुन्छ, उहाँहरूले कसरी लिनुहुन्छ, अपर्च्युनिटी जसरी लिनुहुन्छ कि थ्रेट जसरी। किनकि अब कन्सिस्टेन्ट पर्फर्मेन्स एकजना दिपेन्द्र ऐरी बाहेक कसैको पनि देखिएन अनेस्टली भन्दा। सो त्यो हिसाबले चाहिँ कसरी लिन्छन् प्लेयरले आफैले पर्सनली, अब किनकि सेलेक्सनको कुराहरू पनि आउँदैछ, ओडिआई सिरिज पनि आउँदैछ, त्यसमा पनि अब प्लेयरलाई हुन्छ नि आफ्नो देशलाई रिप्रेजेन्ट गर्नुपर्ने एउटा दिमागमा भइरहेको छ त्यो कुरा पनि। सो त्यो एउटा प्रुभ गर्ने अपर्च्युनिटी रहेको छ। अब डाङडुङ खेल्ने भनेको भन्नुको हिसाबले अब फ्यान्सले जसरी भन्नुभएको छ, उहाँहरूले भन्न खोज्नु भएको अलि पोजिटिभ खेलेर अलि सिक्सेस चौका नडराएर हजुर हो जानु सबभन्दा राम्रो अप्रोच त त्यही नै हुन्छ, एकदम पोजिटिभली।
एक्ज्याक्टली, नडराएर स्कोर गर्ने भन्ने होला होइन? ओके
अब गुमाउनु केही छैन, योभन्दा नराम्रो के हुनसक्छ अरू होइन। सो योभन्दा राम्रो मात्रै हुन्छ भनेर हिसाबले नै जानुपर्छ अब, किनकि अब हारि नै रहेको छ, अब हार्दा हार्दै अब यस्तो स्टेजमा आइसकेको छ कि योभन्दा माथि जाने मात्रै ठाउँ देख्छु म त होइन।
ओके ओके
अब तर यो एउटा आफ्नो लेभलको टिम, सो अलिक कम्फर्टेबल फिल हुनेछ कि नेपाललाई पनि होइन, उहाँहरूसँग खेलेको लास्ट टाइम र रिजल्ट पनि राम्रो आएको हिसाबले चाहिँ अलिकति त्यो कन्फिडेन्सलाई लिएर चाहिँ यो गेममा जान सक्नुहुन्छ सबैजना।
दाइ, हामी बोल्दै गर्दा प्लेइङ 11 पनि आएको छ। प्लेइङ 11को कुरा गर्नुपर्दा आज बसिर अहमद, करण केसी, शेर मल्ल, ललित राजवंशी बेन्चमा हुनुहुन्छ होइन।
हजुर
यो प्लेइङ 11 हेर्दै गर्दा हजुरले देखिरहनु भएको लागि कस्तो लाग्यो दाइ हाम्रो नेपालको प्लेइङ 11?
हजुर हजुर, म पनि हेर्दैछु। वेल, अब यसो हेर्दाखेरि एटलिस्ट बासिर पनि अहिले पनि टिममा हुनुहुन्न। सो यसो चेन्ज हेर्दाखेरि चाहिँ करणलाई रेस्ट दिएको छ, उहाँको ठाउँमा चाहिँ सन्दीप जोरालाई ल्याइएको छ। अब त्यो बाहेक त अरू चेन्जेस मैले खासै देखिनँ। सो या एटलिस्ट एउटा फर्ममा भएको ब्याट्सम्यान अर्कोलाई, अब जुन हाम्रो ब्याटिङ फेलियर भइरहेको छ, त्यो एउटा एक्स्ट्रा ब्याट्सम्यान थप्न खोज्नु भएको होला। Let's hope जोराले आज कन्ट्रिब्युट गर्नुहुन्छ टिमको लागि। तर अनफर्चुनेटली आज पनि बसिर अहमदले जुन एनपिएलमा राम्रो फर्ममा खेलेका थिए, उहाँको पनि एउटा अपर्च्युनिटी बन्थ्यो कि जस्तो लाग्थ्यो। इभन शेर मल्ल पनि एनपिएलमा एकदम राम्रो फर्ममा थिए। यो चाहिँ अझै पनि क्वेसन्सहरू उठ्न सक्छ, किनकि आजको लास्ट गेममा सबैलाई अपर्च्युनिटी दिएर उहाँहरूको पनि क्वालिटी के छ, किनकि जबसम्म प्लेयरले अपर्च्युनिटी पाउँदैन हामीले आकल्नै सक्दैनौँ कसैलाई पनि।
Exactly exactly exactly
र बसिर अहमदले पनि एउटा गेम पनि नपाउनु यो वर्ल्ड कपमा चाहिँ Really नराम्रो लागिरहेछ उहाँको लागि।
unfortunate. हुन्छ दाइ, हामी संवादलाई निरन्तरता दिनेछौँ, तर अहिलेका लागि सर्ट कमर्सियल ब्रेक। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ MG presents बाह्रखरी T20 World Cup special powered by Royal Blue र मसँग हुनुहुन्छ शरद विश्वाकर। हामी कुरा गर्दैछौँ आज विशेष दिनको, विशेष यस अर्थमा कि नेपालले स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ मुम्बईको वानखेडे स्टेडियममा। टस भइसकेको छ, टस जितेर नेपालले पहिले फिल्डिङ रोजेको छ र प्लेइङ 11 पनि सार्वजनिक भइसकेको छ र हाम्रो कुराकानी प्लेइङ 11लाई नै हुँदै थियो। शरद दाइ, यो जस्तो हजुरले बासिर अहमदले अवसर नपाएको विषयलाई अलि जोरदारका साथ उठाउनु भयो होइन, जुन अवसर नपाएसम्म प्लेयरको क्वालिटी थाहा हुँदैन भन्ने कुरा गर्नुभयो। अरू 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 चेन्जेसहरू चाहिँ कस्तो लाग्यो? जस्तो यहाँ करण केसीलाई पनि बेन्चमा राखिएको छ होइन, शेर मल्ल पनि बेन्चमा राखिएको छ, ललित राजवंशीलाई पनि बेन्चमा राखिएको छ।
हजुर
यो समग्रमा हेर्दाखेरि अलिकति गहिरिएर जाउँ न।
हजुर, वेल, अब यसो टिम हेर्दाखेरि चाहिँ अलिकति जुन स्पिनर्सहरूलाई चाहिँ अझै थपेर हाम्रो जुन स्ट्रेन्थ छ त्यसलाई चाहिँ फोकस नगरेको जस्तो देखिन्छ, किनकि शेर मल्ल राम्रै फर्ममा देखिन्थ्यो, अलिकति बढी रन खाए तापनि फर्स्ट गेममा, तर फर्स्ट बलमा विकेट निकालेका थिए र उनको जुन मिस्ट्री स्पिन छ त्यसले धेरै विकेट्सहरू पनि निकालेका थिए उनले एनपिएलमा होस्, श्रीलङ्काको प्र्याक्टिस म्याच, इन्डियाको प्र्याक्टिस म्याचमा। एकदमै क्वेसन उठेको छ या त उनी इन्जर्ड हुनुहुन्छ कि, तर उहाँले ठाउँ नपाएको देख्दा चाहिँ म पनि अलिक सरप्राइज छु। त्यस्तै अब बसिर अहमद पनि यो होल टुर्नामेन्टभरि इभन वार्म अप गेम्समा पनि त्यति अपर्च्युनिटी नपाएको देखियो। हो, उहाँले वार्म अप गेम्समा त्यति आफूलाई प्रुभ गर्न सक्नु भएन, बट उहाँसँग क्वालिटी रहेको छ फिनिस गर्ने गेम्स, जुन मिडल अर्डरमा स्पेसली त्यो एउटा पार्टनरसिप क्रिएट गर्नुपर्ने ब्याट्सम्यानहरूको कमी र लास्टसम्म गएर एक्सिलरेसन गर्नुपर्ने जुन हाम्रो एउटा कमी देखेको छ त्यसलाई पुरा मेबी गर्न सक्नुहुन्थ्यो, किनकि गुलसन झाको ब्याटबाट पनि त्यति रन नआएको खण्डमा यो रिप्लेसमेन्ट हुन सक्थ्यो। बट अहिलेसम्मको जुन प्याटर्न हेर्दाखेरि टिम म्यानेजमेन्टको जुन 11 छानिने एउटा प्याटर्न रहेको छ त्यसमा चाहिँ पहिलाकै प्लेयर्सहरूलाई अलिक बढी ब्याक गर्ने र त्यो कम्बिनेसनलाई चाहिँ धेरै चेन्ज नगर्ने खालको देखिएको छ। सो त्यो चाहिँ खै अब लास्ट गेममा जाँदा यो गेमले खासै रिजल्टमा धेरै फरक नपर्दाखेरि चाहिँ अब इभन ओडिआई सिरिज पनि आउँदैछ र बासिर अहमद I'm sure ओडिआईमा त उहाँले ठाउँ बनाउनु पर्छ प्लेइङ 11मा। त्यो हिसाबले पनि अलिकति उहाँको यो हाई लेभलमा आज अपर्च्युनिटी पाएको भए एउटा उनलाई पनि कन्फिडेन्स हुन्थ्यो र टिमको लागि पनि एउटा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
ओके दाइ, जस्तो अहिलेको हाम्रो यो प्लेइङ 11 र हामीले टस जित्यौँ, प्लेइङ 11 सार्वजनिक भइसकेको छ, जुन फिल्डिङको निर्णय हाम्रो नेपालले लगिसकेको छ होइन। यो प्लेइङ 11 हेर्दा हामीले फिल्डिङ लिने निर्णय हेर्दाखेरि चाहिँ हामीले आज कतिको साथ पाउने देख्छौँ मैदानबाट स्पेसल्ली?
वेल, अब टस जितेर एउटा राम्रो एउटा एडभान्टेज चाहिँ डेफिनेटली भएको छ। अब कसरी त्यो भएको बलर्सहरूलाई युज गर्ने, अब स्कटल्यान्डलाई हेर्दाखेरि उहाँको टप अर्डर एकदमै एग्रेसिभ खेल्नुहुन्छ र अब कस्तो खालको रणनीतिसँग फर्स्ट 6 ओभर्समा बलर्सहरूलाई युज गर्नुहुन्छ कप्तान रोहित पौडेलले, त्यो इन्ट्रेस्टिङ हुन्छ, किनकि हामीले देख्न सक्छौँ स्कटल्यान्डले इङ्ल्यान्डसँग खेल्दाखेरि पनि एक दुईवटा फेजेसमा राम्रो खेलेको थियो, स्पेसली त्यो पावर प्लेमा विकेट गए तापनि 3-4 विकेट गए तापनि उहाँहरू एग्रेसिभ खेलिराख्नु भएको थियो। सो अब त्यो कुन खालको बलिङ युज गर्नुहुन्छ बलर्सहरूलाई, अब अहिले यसो हेर्दाखेरि स्पिनर्सहरू नै बढी युज भएको देखिन्छ, तर युज गर्दा राम्रो देखिन्थ्यो, तर अहिलेसम्म प्याटर्न हेर्दाखेरि फेरि त्यही मिडियम पेसरलाई नै सुरुको ओभर्समा युज गरिरहेछ। अब फेरि शेर मल्ल पनि टिममा हुनुहुन्न जसले नयाँ बलले पनि फाल्न सक्नुहुन्थ्यो। सो अहिले स्कटल्यान्डसँग अगेन्स्टमा हेर्दाखेरि त्यो स्पिन अट्याकले नै अलिकति ट्रबल गर्न सक्ने देखिन्छ स्कटल्यान्डलाई। सो मिडियम पेसलाई मेबी एक ओभर सुरुमा दिएर अरू चाहिँ एटलिस्ट 4 ओभर चाहिँ पावर प्लेमा स्पिनर्सहरूले गर्नुपर्ने देखिन्छ।
हाम्रो प्रमुख हतियार नै स्पिनर हुने भयो नि त।
हजुर, अब त्यो कन्डिसन हेर्दाखेरि पनि वाङखडेको अलिकति स्पिनर फ्रेन्डली देखिन्छ होइन, त्यो हिसाबले चाहिँ। र स्कटल्यान्ड अब युकेको कन्डिसन्समा उहाँहरू पेस बलिङ राम्रो खेल्ने होइन, स्पिनर्सहरू पनि उहाँहरू पनि नराम्रो खेल्ने त होइन, बट केबाट चाहिँ बढी अपर्च्युनिटी बन्न सक्छ विकेट लिने भन्ने हो। सो त्यो कन्डिसनलाई बुझेर चाहिँ I think सुरुको 2 ओभर मेबी पेसरलाई हेरेर यदि स्विङ छैन भने चाहिँ सिधै हामीले स्पिनर्स युज गर्नुपर्ने हुन्छ।
दाइ, जस्तो एकातिर नेपालको ब्याटिङ अर्डर जहिले कमजोर मानिन्छ पहिलेदेखि नै होइन, हामी देखिरहेका पनि छौँ पछिल्ला गेमहरूलाई हेर्ने हो भने त्यत्रो लो स्कोर गर्दाखेरि हामीलाई विश्वव्यापी रूपमै लज्जास्पद हार भनेर एक हिसाबले ट्याग पाएका छौँ भन्दा फरक नपर्ला। अर्कोतिर स्कटल्यान्डका ब्याटरहरू जुन एकदमै फर्ममा छन्, उनीहरूले ठुल्ठुलो टिममा जुन अघि हजुरले पनि भन्नुभयो राम्रो नतिजाहरू निकालिरहेका छन् भनेर, जस्तो जर्ज मुन्सको कुरा होला होइन, अनि मार्क वाटको कुरा होला वा टम ब्रुसको कुरा होला, राम्रो राम्रो ब्याटर स्कटल्यान्डमा छन्।
हजुर,
यसले हामीलाई कतिको सहज असहज देख्नुहुन्छ यो हाम्रो स्कटल्यान्डको ब्याटिङ लाइनअपले?
होइन, एकदम राम्रो एक्सपिरियन्स छ उहाँहरूसँग। साँच्चै भन्नुपर्दा क्याप्टेन बेरिङटन पनि एकदमै उत्कृष्ट फर्ममा हुनुहुन्छ र इङ्ल्यान्डका स्पिनर्सहरूलाई पनि उहाँले यस्तै अट्याक गरिराख्नु भएको थियो र टप अर्डरमा जर्ज मुन्से एकदमै फर्ममा देखिन्छन्। उहाँले 80 रन्सको प्लसको इनिङ्स खेलेका थिए इटलीसँग र सजिलो हुने छैन, किनकि अब एनपिएलमा आएर पनि यी प्लेयर्सहरू खेलिरहेका छन्, हाम्रो बलर्सहरूलाई पनि चिन्नुहुन्छ होइन, हाम्रो स्ट्रेन्थ विकनेस उहाँहरूलाई थाहा छ।
हजुर,
सो च्यालेन्ज हुनेछ, अर्को सजिलो गेम छैन यो। अब हामीले बङ्गलादेश नआएको भनेर खुब खुसी हुने ठाउँ छैन, किनकि स्कटल्यान्ड पनि उत्तिकै स्ट्रङ टिम छ। सो यो टप 5 हेर्दाखेरि चाहिँ एकदमै स्ट्रङ, टम ब्रुससम्मको जुन ब्याटिङ लाइनअप छ, इभन टम ब्रुस पनि अहिले न्युजिल्यान्डको फर्स्ट क्लासमा खेल्नुहुन्छ।
एक्ज्याक्टली, प्रतिनिधित्व गरिसकेको मान्छे हो।
हजुर, सो यो जुन 3-4 विकेट छ, जस्तै जर्ज मुन्से, त्यसपछि ब्रान्डन मेकलन जो नेपाल आएर खेलिसकेका छन्, बेरिङटन एकदम राम्रो फर्ममा, टम ब्रुस र माइकल लिस्क पनि लास्टमा आएर त्यो फिनिसिङ ओभर्समा उहाँले ठुल्ठुलो हिट लगाउन सक्नुहुन्छ।
हो,
सो यिनीहरूलाई चाहिँ अलिकति हामीले हेरेर बलिङ गर्नुपर्छ र मार्क वटलाई चाहिँ बिर्सिनु हुँदैन। मेबी I don't know, उहाँलाई प्रमोट पनि गर्न सक्नुहुन्छ आज स्कटल्यान्डले, किनकि हामीलाई थाहा छ नेपालमा आएर एनपिएलमा फास्टेस्ट सेन्चुरी हिर्काएका थिए।
एक्ज्याक्टली।
सो हेर्दाखेरि स्कटल्यान्डको टिम पनि एकदमै राम्रो र उहाँको बलर्सहरू पनि राम्रो ब्यालेन्स लाइनअप छ।
ओके, यहीँनिर हाम्रो अब ठ्याक्कै प्रसङ्ग पनि जोडिन्छ। आज जितको प्रोभाबिलिटीको गेस गर्दाखेरि कस्तो देख्नुहुन्छ दाइ? जस्तो स्कटल्यान्ड पहिलेदेखि स्ट्रङ छ हाम्रो लागि, दुवै एसोसिएट राष्ट्र, हाम्रो बलियो प्रतिस्पर्धी, हामीभन्दा अझ सायद अब्बल प्रतिस्पर्धी होइन। आजको नतिजा हजुरले प्रिडिक्ट गर्दाखेरि प्रतिशतका हिसाबले कस्तो देख्नुहुन्छ?
वेल, टस जितेर चाहिँ अलि हामीलाई फाइदा भएको छ होइन, त्यो हिसाबले चाहिँ दुइटै टिम 50-50 हो, बट टसको कारणले म त्यो एक्स्ट्रा 10% चाहिँ नेपाललाई दिन चाहन्छु।
60-40, 60 नेपाल, 40 स्कटल्यान्ड।
हजुर, यस हजुर।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ MG presents बाह्रखरी World Cup special powered by Royal Blue र हामी शरद भेस्वाकरसँग जारी विश्वकपको खेलको चर्चा कुराकानी गर्दैछौँ। आज विशेष दिन छ, मैले अघि पनि भनिरहेको छु, विशेष दिन यस अर्थमा कि आज सायद नेपालले सान्त्वना जित नेपाललाई, देशलाई, समर्थकलाई दिनेछ। नेपाल सुखद अन्त्यको प्रतीक्षामा छ र त्यसै गरी सायद खेल्नेछ र राम्रो प्रदर्शन गर्नेछ, किनकि यस अघिका तीनवटा खेलमा नेपालले इङ्ल्यान्डसँगको खेल उत्कृष्ट खेले पनि त्यसपछिका दुईटा खेल सायद बिर्सन लायक नै रहे। दाइ, अलिकति प्रसङ्ग थोरै बदलौँ। जस्तो नेपालले 2014 पछि हामीले जित्न सकेका छैनौँ होइन, यस्तो किन भइरहेछ दाइ? यो हाम्रो घरेलु लिगका कारण भइरहेछ कि हाम्रा कोचले भने जस्तै हाम्रा प्लेयर्सहरू डिसिप्लिनमा बस्न नसक्दा भएको हो कि वा के? हामीले जस्तो हजुरको तुलनामा हेर्ने हो भने 2014देखिको अहिलेको यात्रा हेर्ने हो भने क्यानको खर्च बढेको छ, खेलाडीहरूको पैसा बढेको छ, तलब बढेको छ, उनीहरूले राम्रो एप्रोचहरू जताततैबाट पाइरहेछन्, समर्थकको माया विश्वमै सायद हामी शीर्ष स्थानमा छौँ नै होइन। के कारणले चाहिँ हाम्रो प्लेयरको प्रदर्शनहरू उत्कृष्ट हुन सकेको देख्नुहुन्न हजुरले?
वेल सी, अब प्लेयर भएर कोसिस त सबैको हुन्छ होइन, बट त्यो राइट टाइममा पर्फर्म गर्न नसक्नु होइन, प्लेयर्सहरू पुरै टिम आउट अफ फर्म जस्तो देखियो एक दुईजना प्लेयर बाहेक। सो यो सबैको कम्बिनेसन हो। प्रिपेरेसन त I think राम्रै थियो होइन, किनकि एनपिएल पनि भर्खर सकिएको थियो, त्यसपछि लगातारै केही ब्रेक पछि श्रीलङ्का इन्डिया जस्तो राम्रो ठाउँमा गएर हामी प्रिपेयर पनि भएको हो। तर यो चाहिने टाइममा चाहिँ हामीले पर्फर्म नगर्न सक्दाखेरि चाहिँ यो यस्तो रिजल्ट आएको जस्तो लाग्छ। अब प्लेयर्सहरू I think best players नै लिएर जानुभएको हो यहाँबाट होइन। अब T20 यही टिमले क्वालिफाई गराएका थियौँ, सबैजना हामी टुर्नामेन्ट अगाडि कति पोजिटिभ थियौँ। सो अब चाहिने टाइममा पर्फर्म नगरेपछि अभियसली रिजल्ट पनि आउँदैन होइन। अब यसको लागि अब एकदम यो टुर्नामेन्ट पछि चाहिँ सबैले बसेर एकदम क्यानले स्पेसली रिभ्यू गर्नुपर्ने हुन्छ, किनकि अब नेक्स्ट वर्ल्ड कपमा हामी यस्तो खालको पर्फर्मेन्स चाहिँ फेरि पनि दोहोऱ्याउन चाहिँ मान्य हुने छैन।
तपाईँले जुन कुरा गर्नुभयो प्लेयरले चाहिएको बेला खेल्न नसक्नु, यो यही मुख्य विषय यही नै चाहिँ किन हुँदो रहेछ दाइ? हजुरले ठुल्ठुला मञ्चमा आफ्नो कौशलता देखाइसक्नु भएको छ, के कारणले चाहिँ प्लेयरले चाहिने बेला चाहिँ राम्रो प्रदर्शन गर्न सक्दैन? के कुराको कमी हुन्छ वा दबाब हुन्छ वा अरू केही कारण हुन्छ?
हजुर, अब पक्कै पनि ठुलो प्लेटफर्म यो, अब सबै वर्ल्डको आँखा थियो होइन। जुन मुम्बई जस्तो वानखेडे स्टेडियममा हामी सधैँ खेल्न पाउँदैनौँ, त्यो पनि इङ्ल्यान्ड जस्तो टिम, वेस्ट इन्डिज जस्तो टिम, इभन अब इटलीको पनि कुरा गर्ने भए हिजोको गेममा उहाँहरूले झन्डै इङ्ल्यान्डलाई एकदमै गाह्रो पारिसक्नु भएको थियो।
एक्ज्याक्टली, एक्ज्याक्टली,
सो सबै टिम एकदम प्रिपेयर र कम्पिटेटिभ नै देखिन्छ। इभन इटलीको कुरा गर्ने भए हिजो इङ्ल्यान्डलाई अलमोस्ट हराएको र आयरल्यान्ड जुन टेस्ट प्लेइङ नेसन छ उहाँहरूलाई फ्रेन्डली वार्मअप गेममा युएमा हराएर आउनु भएको थियो उहाँहरू। सो त्यसले देखाउँछ कि इजी हुने थिएन वर्ल्ड कपमा। र यो वर्ल्ड कप हेर्ने भए पुरै सबै कम्पिटेटिभ गेम्सहरू भएको छ। एसोसिएट नेसन्सका कन्ट्रिजहरूले थोरै मात्रै गेम एकदम ठुलो अन्तरले हारेका छन् कि ठुलो टिमसँग। आज पनि न्युजिल्यान्डसँग जुन गेम थियो पहिलो गेम क्यानाडाको 100 हानेका छन् एउटा ब्याट्सम्यानले, त्यो पनि न्युजिल्यान्डको फुल अन ब्याटिङ बलिङ एट्याकलाई हुन्छ नि, जसले हाई लेभलमा क्रिकेट खेलेका छन्।
एक्ज्याक्टली।
सो त्यो हिसाबले एकदम क्लोज भइरहेछ त्यो एसोसिएट लेभलको ग्याप। तर जुन यो ठुलो टिम्सहरूसँग हामी खेल्छौँ नि, त्यो नम्बर अफ गेम्स चाहिँ बढ्नुपर्छ र यो सबै एसोसिएट टिम्सहरूको माग पनि त्यही छ। न्युजमा पनि यही कुराहरू बढी आइरहेको छ र यो इन्टरनेसनल कमेन्टेटर्सहरूले पनि भनिराख्नु भएको छ कि हामी जस्तो टिमहरूले चाहिँ अझै बढी अपर्च्युनिटी पाउनु पर्ने हो, किनकि त्यो गेम नजिक नजिक पुगेर हार्नु र त्यो गेम सिद्ध्याउनुमा, जिताउनुमा चाहिँ यस्तो इम्पोर्टेन्ट हुने गर्छ कि जुन पहिलाको गेम्सहरूमा यस्तो ठुलो टिम्सहरूसँग खेलेको छैन भने चाहिँ त्यो अलिकति एफेक्ट गर्ने गर्छ। र प्लेयरको हुन्छ नि त्यो फिनिसिङ किन भएन भन्दाखेरि चाहिँ रिपिटेडली त्यो खालको सिचुएसन कतिको त्यो प्लेयरहरूले जो सेन्टरमा थियो त्यो बेला जिताउने बेलामा फेस गरेका छन् भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। यदि बारम्बार त्यस्तो प्रेसर सिचुएसन फेस गरेका छन्, त्यस्तो खालको म्याच सिचुएसन पहिला पनि फेस गरेका छन् भने चाहिँ उहाँबाट हामी एक्सपेक्ट गर्न सक्छौँ। सायद अब यो हेर्ने भए मैले एक्सक्युज दिएको त होइन, हारसँग हामीले कुनै एक्सक्युज लिन मिल्दैन, बट यो टिमको एभरेज एज हेर्ने भए 25 भन्दा कमै छ हाम्रो टिमको, सबै यङ छन् होइन। अब यिनीहरूको पिक आउन अझै पनि बाँकी छ जस्तो लाग्छ। एउटा प्लेयरको पिक आउने समय चाहिँ मलाई लाग्छ 27-28देखि 31-32 एज हो। त्यो 5 वर्षको जुन टाइम हुन्छ त्यो बेला चाहिँ आफ्नो कौशलता देखाउने र आफ्नो मच्योरिटी हुने, यस्तो प्रेसर गेम्सहरूलाई कसरी ह्यान्डल गर्ने त्यो कुराहरू आउने गर्छ। सो अहिले अब गुलसनको कुरा गरौँ, इभन लोकेशको कुरा गरौँ, यिनीहरू सबैजना 20देखि 25 वर्षको उमेरभित्र छन्। सो जति चाँडै यिनीहरूले चाहिँ अब एक्सपोजर पाउँछन् गाह्रो टिम्सहरूसँग र त्यो प्रेसर सिचुएसन्समा जति फेस गर्दै गर्दै उनीहरूले कुनै यस्तो मोमेन्ट आउँछ कि कहिले न कहिले उनीहरूले गेम जिताउँछन् कि एक्लैले, त्यसपछि उहाँहरूलाई थाहा हुन्छ, त्यो प्रोसेस थाहा हुन्छ कसरी गेम जिताउने। सो जबसम्म त्यो एउटा दुइटा गेम उहाँहरूले आफैले एक्लैले जिताउनुहुन्न, त्यो सिधै गएर वर्ल्ड कपको स्टेजमा हामीले इङ्ल्यान्डलाई र वेस्ट इन्डिजलाई गएर हामीले पर्फर्म गरेर हराउँछौँ भनेर चाहिँ एक्सपेक्ट गर्न अलिक गाह्रो हुन्छ।
पक्कै पनि हामी यो संवादलाई निरन्तरता दिनेछौँ, तर अहिलेका लागि सर्ट कमर्सियल ब्रेक। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ MG presents T20 World Cup special powered by Royal Blue र म छु कमल छेत्री र मेरो साथमा हुनुहुन्छ नेपाली क्रिकेटको निकै परिचित नाम शरद देवसाकर। उहाँसँग हामीले नेपालले आज प्रदर्शन गरिरहेको खेलको बारेमा चर्चा गरिरहेका छौँ। हामीले हिजो अस्ति पनि विश्वकपमा खेलिएका थुप्रै खेलहरूको र खेलिने खेलहरूको चर्चा गरिरहेका छौँ र यो सिरिज T20 world कपको अवधिभर हाम्रो जारी नै रहनेछ। अहिलेका लागि हाम्रो संवादमा फर्क्यौँ। हामी नेपाली टिमका कमजोरी, सबल पक्ष, दुर्बल पक्षको बारेमा चर्चा गरिरहेका थियौँ। र पछिल्लो समय नेपाली क्रिकेट इङ्ल्यान्डसँगको प्रतिस्पर्धापछि विश्वव्यापी रूपमा फेरि चर्चाको विषय बन्यो होइन। गत वर्ल्ड कपमा साउथ अफ्रिकासँगको निकै झिनो हार, त्यति बेला पनि खुबै चर्चा भएको थियो। अस्ति वेस्ट इन्डिजसँगको सिरिज जित्दा पनि एक हिसाबले चर्चा भएको थियो र अस्ति इङ्ल्यान्डसँगको निकै साँघुरो हारपछि अझ यो चर्चा व्यापक फैलियो भइरहेको थियो। त्यसपछिका हारले फेरि हामी नेपाली सहित विश्वभर नेपाललाई माया गर्ने समर्थकहरू वा नेपाललाई जसले माया गर्नुहुन्छ उहाँहरू निराश हुनुभयो। नेपाली टिमलाई लगेर विभिन्न टिका टिप्पणी भइरहेका छन्। पछिल्लो समय हाम्रै नेपाली क्रिकेटमा आबद्ध हुनुभएका व्यक्तित्वहरूले पनि टिका टिप्पणी गरिराख्नु भएको छ विभिन्न कोणबाट। अब यस विषयमा हजुरको धारणा के छ त?
हजुर, अब जब गेम हारिन्छ नि सबै कुराहरू आउने गर्छ होइन। अब मेरो क्वेसन चाहिँ यति मात्रै हो, यो जुन पनि टिप्पणीहरू कोचेसहरूबाट या म्यानेजमेन्टको बारेमा या टिम सेलेक्सनको बारेमा हुन्छ नि, इभन त्यो सपोर्ट स्टाफको बारेमा आइरहेछ नि, यो क्वेसन्सहरूको आन्सर पहिला किन आएन कि टुर्नामेन्टभन्दा अगाडि नै हामीले यसमा चेन्जेसहरू गर्न सक्थ्यौँ कि यदि अहिले देखिएको छ भने रिजल्टसँग मात्रै कम्पेयर गर्नु भएन। यदि केही त्यो सोसियल मिडियाको कुरा होस् या टिम सेलेक्सनको कुरा होस् होइन, सपोर्ट स्टाफको, इभन म्यानेजरको हुन्छ नि, हरेक टुरमा चेन्ज हुन्छ भनेर कुरा निकाल्नु भएको थियो अहिलेको एसिस्टेन्ट कोच निक पोटासले। सो यो कुराहरूमा यदि कम्फर्ट थिएन भने उहाँले पहिला नै क्यानको म्यानेजमेन्टसँग कुरा गरेर यसमा कसरी अगाडि बढ्ने टिमको बेनिफिटको लागि चाहिँ यो कुराहरू हुनुपर्थ्यो कि। सो यो कुराहरू चाहिँ अब हारिसकेपछि निकालेर हुन्छ नि, मलाई चाहिँ अलिकति ठिक लाग्दैन। अवश्य निस्किन्छ यो कुराहरू, अब निस्केपछि इस्युजहरू हुन्छ, तर यदि टिमको कुरा त्यो भित्र नै सल्भ गरेको राम्रो हुन्छ, न कि आफ्नो टिमको बारेमा नेगेटिभ कुरा गरेर अगाडि गएर बोल्ने कि। पहिला टिमभित्रको इस्युज टिमभित्र सल्भ हुनु पर्यो र त्यसपछि बाहिर चाहिँ अब खेलको बारेमा समीक्षा बढी गर्नु चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई।
ओके, अब अलिकति प्रसङ्ग बदलौँ, फेरि ब्याक टु खेलतर्फै आउँ।
हजुर।
आजको लाइनअप हेर्दाखेरि जुन नेपालले हिजो अस्ति प्रदर्शन गरिरहेको थियो होइन, हजुरले यो आज प्लेयर टु वाच कसलाई राख्नुभएको छ नेपालबाट पनि स्कटल्यान्डबाट पनि?
वेल, इन्ट्रेस्टिङ क्वेसन होइन। अब फर्ममा एकजना मात्रै देखेका छन्, दिपेन्द्र सिंह ऐरी होइन।
दिपेन्द्र सिंह ऐरी, हजुर हजुर,
अब जुन एक्सपेक्टेड हामीले बलिङ लाइनअपबाट पनि गरेका थियौँ, त्यो पनि आउन सकेन। अब सन्दीप लामिछाने पनि त्यहाँ हुनुहुन्छ होइन। त्यसपछि सोमपाल कामी पनि अब आफ्नो थर्ड विश्वकप खेल्दै हुनुहुन्छ।
एक्ज्याक्टली,
उहाँलाई क्वेसन पनि गरिरहेको थियो कि अब यो तपाईँको अन्तिम हुनेछ कि अब नेक्स्ट वर्ल्ड कप पनि खेल्नुहुन्छ भनेर। सो त्यो हिसाबले मलाई लाग्छ आज सोमपालले राम्रो पर्फर्म गरून्, किनकि उहाँ एउटा सबभन्दा सिनियर प्लेयर टिमको थर्ड विश्वकप छ, एउटा राम्रो उहाँको लागि हुन्छ नि एउटा I'm sure अर्को वर्ल्ड कप पनि खेल्न कोसिस गर्नुहुनेछ। तर त्यो खण्डमा पनि एउटा सबभन्दा सिनियर प्लेयरले चाहिँ आफ्नो टिम गाह्रो भएको कन्डिसनमा चाहिँ आफ्नो हात उठाएर चाहिँ टिमको लागि जिताउने कोसिस गर्नुपर्छ कि। त्यसमा सोमपाल भयो, सन्दीप भयो होइन, अब एक्सपिरियन्स प्लेयरहरू चाहिँ पर्नुहुन्छ। सो यी दुईजना प्लेयरले चाहिँ आज एकदम राम्रो पर्फर्म गर्नु पनि मेरो इच्छा छ।
हजुरको चाहना।
हजुर।
स्कटल्यान्डबाट कसको प्रदर्शन उत्कृष्ट रहन सक्ला?
अब स्कटल्यान्डमा हजुर हेर्दाखेरि ब्याट्सम्यानमा हेर्दाखेरि जर्ज मुन्सेको विकेट एकदमै इम्पोर्टेन्ट रहनेछ। सुरुमा उहाँलाई आउट पार्न एकदमै जरुरी छ, नभए उहाँले फ्लाइङ स्टार्ट दिनुहुन्छ नर्मली। र बलिङबाट चाहिँ पेस बलरहरूको उहाँहरूकोसँग जो जो हुनुहुन्छ, जस्तै ब्राड will र ब्राड करी, यो मध्ये ब्राड will चाहिँ मलाई एकदम इम्प्रेसिभ लाग्छ। उहाँको अगेन्स्टमा मैले पनि खेलेको थिएँ। सो उहाँ चाहिँ एउटा राम्रो पेस बलर अलराउन्डर जस्तो, मतलब मेन पेस बलरै हो उहाँ। सो उहाँको बलिङ चाहिँ अलिकति पावर प्लेमा हेर्नुपर्ने हुन्छ, किनकि नयाँ बल अन्डर लाइट्स अलिक स्विङ हुने गर्छ। सो त्यो ओभर्सहरू सुरुको पावर प्लेको 3 ओभर चाहिँ हामीले अलिक हेर्न सक्नुपर्छ।
हुन्छ दाइ, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हामी आज विशेष गरी नेपालमै केन्द्रित रहेर, नेपालको खेल भएको र भएकाले नेपाली खेलाडीमा केन्द्रित रहेर नेपाली प्लेयर्सहरूको खेललाई लिएर छलफल गऱ्यौँ, चर्चा गऱ्यौँ। नेपालले आगामी दिनमा लिनुपर्ने रणनीति, आगामी दिनमा नेपालले के कस्तो गतिविधिहरू गर्नुपर्छ वा के कस्ता रणनीतिहरू लग्नुपर्छ, हामी हरेक म्याचमा सायद नेपाललाई केही समय दिएर हामी चर्चा गर्नेछौँ। हामी त आजबाट बाहिरिन्छौँ नै, आजबाट घर फर्किन्छौँ नै, तर विश्वकप भन्ने जारी रहनेछ। अन्तिममा दाई केही सन्देश दिन चाहनुहुन्छ नेपाली समर्थकहरू? नेपाली समर्थकलाई छुटाउन मिल्दैन, किनभने वेस्ट इन्डिजसँगको खेलमा पनि झन्डै 19,000 जनाले त्यहाँ सहभागिता जनाउनु भएको थियो। इटलीको पनि झन्डै 13,500 जनाले सहभागिता जनाउनु भएको थियो। इङ्ल्यान्डसँगको झन्डै झन्डै 18,000ले सहभागिता जनाउनु भएको भनेर समाचारहरू आइरहेका छन्। जुन क्रिकेट मैदान, हाम्रो जुन त्रिवी क्रिकेट मैदान छ, त्यो त्यहाँ सहभागी हुने सङ्ख्याभन्दा पनि धेरै हो होइन।
हजुर।
क्रिकेट समर्थकलाई आज अन्तिम खेल छ हाम्रो विश्वकपमा, केही भन्न चाहनुहुन्छ?
वेल, अब एकदम एक्सपेक्टेड भन्दा नि बढी धेरै माया देखाउनु भयो वर्ल्ड कपलाई। सबैले हुन्छ नि हार्दाखेरि पनि टिम अहिले पनि गएर सपोर्ट गरिराख्नु भएको छ होइन। यो नै हाम्रो एउटा बलियो पक्ष हो होइन। अब होपफुली आज टिमले उहाँहरूलाई यो जाँदा जाँदै अन्तिममा एउटा एकदमै राम्रो सेलिब्रेट गर्ने मौका दिनुहुन्छ र टिमको तर्फबाट हुन्छ, नेपालको टिमको तर्फबाट पनि जित हार जे भए तापनि यसरी सपोर्ट गरिदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। र अब फ्युचरमा I'm sure अब इमोसन्सहरू एकदम नेगेटिभ आएको छ होइन, रिस पनि उठ्ने गर्छ, नराम्रो फिल हुने गर्छ, बट I'm sure केही दिनपछि उहाँले फेरि फर्केर नेपाललाई हुन्छ नि आफ्नो झन्डालाई, हामीलाई सबैलाई क्रिकेटलाई सपोर्ट गर्नुहुन्छ। अब आउने सिरिज पनि इम्पोर्टेन्ट छ, ओडिआई सिरिज। सो यो स्पोर्ट्सको नियम नै हो, सधैँ हामी माथि बस्न सक्दैनौँ, सधैँ तल पनि बस्न सक्दैनौँ। फेरि नेपाल उठ्नेछ र तपाईँहरूको सपोर्ट र प्रार्थनाले फेरि नेपालले फ्युचरमा राम्रो गर्छ भन्ने आशा छ।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ MG presents बाह्रखरी World Cup special powered by Royal Blue र हामी शरद भेषाकरसँग आज नेपालले स्कटल्यान्डसँग खेल्न लागेको, सुरु हुन थालिसक्यो, त्यो खेलको बारेमा कुराकानी गर्दैथ्यौँ। तपाईँ बाह्रखरी.कमकै साथमा रहनुहोला, किनकि नेपालीमा हामी लाइभ कमेन्ट्री पनि दिइरहेका छौँ। बाह्रखरी.कममा तपाईँले लगइन गर्नुभयो वा बाह्रखरी.कममा जानुभयो भने तपाईँले ball by ball update बाह्रखरीबाट प्राप्त गर्न सक्नुहुन्छ। र अब भोलिदेखि हामी हरेक खेल सुरु हुनुभन्दा आधी एक घन्टा अगाडि, पहिलो खेल सुरु हुनुभन्दा आधी घन्टा अगाडि हामी आउनेछौँ, क्रिकेटको समीक्षा गर्नेछौँ, क्रिकेटको कुरा गर्नेछौँ, खेलिने खेल, खेलिएका खेलको चर्चा गर्नेछौँ। आजको नेपालको प्रदर्शन उत्कृष्ट रहोस्, हाम्रो पनि चाहना यही छ। नेपाललाई समर्थन गर्दै गर्नुहोला। आजका लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।